Hello, hi, a very good afternoon and welcome to Ke Aaja Gharmai, जुन हो यहाँको डेली टेलिभिजन प्रोग्राम। अनि आउने गर्छौँ हामी कान्तिपुर टेलिभिजन एचडीमा every day except for Saturdays. Yes, अन्य दिनहरू हामी आउने गर्छौँ 12:30 to 1:30 बिल्कुलै लाइभ र घर अनि घरायसी कुराहरू चाहिँ हामी यस कार्यक्रममा गर्दै आइरहेका छौँ। विभिन्न टिप्स, जानकारीहरू, नयाँ नयाँ information, everything that revolves around life र घरकै सेरोफेरोमा रहेर चाहिँ हामी यहाँलाई जानकारीहरू दिँदै आइरहेका छौँ। र आज पनि नयाँ टपिकहरू, नयाँ इन्फर्मेसनको साथ हामी उपस्थित छौँ। यहाँको होस्ट म लरेसा।
And I am Sagarika, and we'll be giving you company for the next 1 hour.
Yes.
र यो next 1 hour is going to be a very informative time. यहाँहरूको afternoon पनि full of new ideas and information होस् भनेर नै we are here. र आज चाहिँ I think, Larissa, we should talk about an issue जुन चाहिँ धेरैजनाले रियलाइज पनि गर्नुभएको छैन कि it is actually a problem भनेर।
Yeah.
So today we gonna talk about जुन किड्स र उनीहरूको हेल्दी ड्रिङ्क्स भनेर हामी दिने प्रयास गर्छौँ, but they end up always having these aerated drinks or sugar sweet ड्रिङ्क्सहरू जुन उनीहरूले खान्छ, it causes a lot of adverse effect on their health. So why not talk about it as well?
Yes, हामी चाहिँ अब बच्चाहरूको कहिलेकाहीँ चाहिँ करको अगाडि नभए कहिलेकाहीँ अब हुन्छ नि पाहुनाहरू आइसक्नु भएपछि अलिकति स्विट ड्रिङ्क्सहरू, स्पेसली हुन्छ नि सोडाहरूदेखि लिएर घरमा चिनी मिसाइएका यस्ता खानेकुराहरू, स्पेसली ड्रिङ्क्सहरू होइन, पिउने पदार्थहरू दिन्छौँ, जसले चाहिँ अब उनीहरूलाई एकछिन समय रमाइलो त हुन्छ, तर त्यसको नकारात्मक असर चाहिँ शरीरमा कति धेरै हुन्छ भन्ने कुराको, त्यसको विकरालताको जुन असर हुन्छ त्यो चाहिँ हामीले बुझिरहेका हुँदैनौँ वा छुट्याइरहेका हुन्छौँ वा त्यसलाई इग्नोर पनि गरिरहेका हुन्छौँ कति अवस्थामा। सो मोर देन हुन्छ नि उनीहरूलाई त्यो खानेकुरामा एकदमै स्विट अनि एकदमै मिठो गुलियोले सायद कुनै बेलासम्मलाई चुप बसाउला। कतिजना पाहुनाहरू घरमा आउनुभएको बेलामा त्यो अनिवार्य पनि हुन्छ कि उनीहरूलाई पनि दिउँ भनेर, तर कति दिने कति नदिने, लिमिट कसरी तोक्ने भन्ने चाहिँ एकदमै आवश्यक कुरा रहेछ।
Yeah, र I think यो केसमा चाहिँ सिन्स हाम्रो लाइफस्टाइलै यस्तो भइसक्यो कि we have a lot of gatherings and we go out and stuff.
Yeah.
So अहिले चाहिँ maybe what we can do is पाहुनाहरू आउँदाखेरि why not serve them something healthy so that kids also learn from it.
Yes.
र किड्सले चाहिँ हामीले भनेको भन्दा पनि हाम्रो एक्सन्सहरूलाई चाहिँ they imitate, they follow our actions. So हामी अडल्ट्सहरू नै if we try to become a little more health conscious, if we try to shift जुन त्यो सुगरसँगको हाम्रो डिपेन्डेन्सीलाई चाहिँ सिफ्ट गरेर हेल्दी फुड खायो भने चाहिँ obviously पनि they also try to have healthy food. And now another thing is, usually अहिले किड्सहरूमा or यो स्पेसली यो अर्बन एरियाजहरूमा चाहिँ के पनि स्टडिजले देखाइरहेको छ भने चाहिँ a lot of kids have this problem of obesity, जुन चाहिँ वेट इन्क्रिज हुने प्रब्लम अर एकदम हेभी हेभी वेटहरू हुने प्रब्लम चाहिँ उनीहरूलाई भइरहेको हुन्छ। न again, obesity is something जुन चाहिँ हाम्रो लाइफस्टाइल र हाम्रो फुडले नै त्यसलाई धेरै रूपमा चाहिँ that is what causes it. र मोर देन 90 स्टडिजले चाहिँ के भनेको छ भने जुन यो स्विटेन्ड बेभरेजेस अर ड्रिङ्क्सहरूले गर्दाखेरि पनि चिल्ड्रेनमा यस्तो प्रब्लम धेरै आइरहेको हुन्छ। र चिसो पेय पदार्थहरूमा चाहिँ स्पेसली जुन यो स्विटेन्ड बोटल्ड ड्रिङ्क्सहरूमा चाहिँ धेरै नै चिनीको मात्रा पनि हुन्छ। So that is what causes obesity as well. र अर्को चाहिँ maybe one or two drinks a day is okay, maybe it's fine, तर रेगुलरली खायो भने चाहिँ it's a very harmful thing as well. र आफ्नो एज अनुसार पनि we have to have it. Now another thing is usually धेरै स्विटेन्ड ड्रिङ्क्सहरू खायो भने चाहिँ इन्सुलिन लेभल पनि हाम्रो बडीमा एकदम धेरै हुन्छ र किड्सहरूमा पनि यो सुगर रस पनि हुन्छ। सो इन्सुलिन एकदम it spikes up very fast and then it drops के, so which actually makes the kids even more hungry. So त्यसले गर्दा they eat more and then, yeah, that causes obesity.
Yes, and अब हुन त यो दुवै बच्चाहरू भने बित्तिकै अब फर मेल एन्ड फिमेल दुवैको लागि एकदमै हानिकारक छ स्विटेन्ड ड्रिङ्क्स वा एकदमै चिसो पेय पदार्थ जसमा चाहिँ गुलियो चिनी मिक्स गरिएको हुन्छ, त्यो चाहिँ एकदमै हार्मफुल छ, त्यसको नकारात्मक असर छन् भनेर चाहिँ बुझ्दाखेरि स्पेसली फिमेल चाइल्ड होइन को बारेमा पनि बुझौँ, उनीहरूको हेल्थलाई चाहिँ कसरी नकारात्मक प्रभाव पारिरहेको हुन्छ भनेर। जस्तो जो बच्चालाई चाहिँ 9 वर्षसम्मको उमेरमा बढी यस्तो चिसो पेय पदार्थ दिइन्छ जसमा चाहिँ बढी सुगरको मात्रा हुन्छ, चिनीको मात्रा हुन्छ, त्यसले चाहिँ एकदमै एकदमै हाई लेभलमा चाहिँ उनीहरूको तौल बढाइरहेको हुन्छ, जबकि जस्तो मात्रामा बढ्नुपर्ने हो नि त्योभन्दा चाहिँ एकदमै धेरै मात्रामा चाहिँ तौल बढाउँछ। अनि 13 वर्षको उमेरसम्ममा चाहिँ एकदमै धेरै मोटोपनको शिकार पनि हुने गरेको छ। फर इन्स्टेन्स वेस्ट लाइन वा कम्मर तिरको जुन एरिया हुन्छ त्यसमा चाहिँ धेरै बोसोहरू जम्ने, मोटो हुने र अहिले चाहिँ टिनेजर्समा त्यो समस्या पनि बढी देखा परेको छ होइन। त्यो बाहेक चाहिँ ब्लड प्रेसर हुने अनि एट the same time अहिले चाहिँ प्री डायबिटिज भनेर चाहिँ बच्चाहरूलाई पनि धेरै डायग्नोसिस पनि भएको पाइएको छ। कतिजना हामीले देख्न सक्छौँ कि बच्चाहरूलाई 14-15 वर्षको उमेरमा पनि डायबिटिज भएको सिम्टम्सहरू देख्न थाल्छ। त्यो पनि because हामीले चाहिँ धेरै चिनीको मात्राहरू अब त्यो सायद पेय पदार्थबाट हुनसक्छ वा अन्य कुनै स्रोतहरूबाट हुन सक्छन्, त्यस कारणले हो कि भन्ने कुरा चाहिँ बुझ्नु उत्तिकै आवश्यक छ। र त्यो बाहेक पनि अब दुध खाँदैनन् बच्चाहरूले भने पनि पेय पदार्थ यदि हामीले दिन्छौँ भने त्यस्तै चाहिँ अब क्याल्सियमको मात्रा त आफसे आफ कमी पनि गराउने भयो र पछि फ्युचरमा लङ रनमा गएर चाहिँ ओस्टियोपोरोसिस स्पेसली फिमेललाई हुने एउटा एकदमै जघन्य किसिमको यो समस्या हो, जसले चाहिँ खुट्टा अब हात खुट्टाको हड्डी जोड्नेहरूमा समस्या लिएर आउने पनि काम गर्दछ। त्यही भएर चाहिँ कस्तो खालको अल्टरनेट ड्रिङ्क दिने, कस्तो चाहिँ हेल्दी हुनसक्छ, जस्तै अहिले कोकोनट वाटरहरू पाइन्छ होइन, नरिवलको पानी सजिलै उपलब्ध हुन्छ, त्यस्तो कुरामा चाहिँ हामीले अप्ट गर्ने हो कि भन्ने कुरामा चाहिँ हामीले विचार पुऱ्याउनु पर्यो। सो मेन कुरा भनेको सागरिका बुझ्नुपर्ने के रहेछ भने बच्चाहरूलाई नखाऊ नगर भन्दाखेरि पनि किन नखाऊ भनिरहेको छ मेरो, भनिरहनु भएको छ मेरो आमा बुवाले भन्ने कुरा चाहिँ बुझाउनु पर्यो। त्यो विश्लेषण गर्ने क्षमता चाहिँ उनीहरूमा पनि हुनु पर्यो। किन भन्दाखेरि यसले गर्दाखेरि चाहिँ अल्टिमेटली मेरो शरीरमा नकारात्मक असर हुन्छ, म पछि गएर रोगी बिरामी हुन सक्छु, त्यही भएर नखाएकै राम्रो भनेर इक्जाम्पल विथ गुड इक्जाम्पल्स एउटा पोजिटिभ र नेगेटिभ रिइन्फोर्समेन्ट राखेर चाहिँ हामीले दिन सक्छौँ होला सायद।
Yes, definitely. In fact, kids पनि they've become so smart nowadays. So parents explain गर्दाखेरि पनि if they understand it and if they realize it, then उनीहरू आफैले पनि they won't give any trouble कि मलाई यो खानु छ त्यो खानु छ भनेर।
Yes,
र at the same time यस्तो यो हाई क्यालोरी ड्रिङ्क्सहरू, इनफ्याक्ट एकदम हाई सुगर कन्टेन्ट भएको ड्रिङ्क्सले चाहिँ धेरैभन्दा धेरै डिजिजेसहरू पनि लिएर आउँछ, like Larissa has already mentioned. र साथसाथै अर्को एउटा प्रब्लम भनेको चाहिँ अगेन जुन यो ओबेसिटीको प्रब्लम पनि पहिला चाहिँ a lot of the problem was focused on malnutrition भने अहिले चाहिँ most of it has shifted to obesity भनेर पनि I've heard about it a lot as well. र यो ओबेसिटीको यो मोटोपनको कुरा पनि बच्चादेखि it starts र अलिकति टिनेज भएपछि र अडल्ट लाइफसम्म पनि यसले एकदमै ह्याम्पर गर्छ। र अगेन ओबेसिटी भएपछि चाहिँ जुन हाम्रो जोइन्ट्सहरूमा प्रब्लमदेखि लिएर हिँड्न, डेली एक्टिभिटिजहरूमा प्रब्लमदेखि लिएर हाम्रो क्वालिटी अफ लाइफमा पनि लङ टर्मसम्म पनि it has a lot of adverse effect, including जुन हाम्रो heart disease and diabetes and so many other things. So it's really important कि बच्चैदेखि we have to set up a habit, we have to let them know कि what is the limit or कति चाहिँ खानुहुन्छ भनेर। र एट the same time जुन यो ड्रिङ्क्सहरू खाँदाखेरि पनि धेरै स्विट छ भने चाहिँ it contains a lot of calories and weight increase पनि हुन्छ र साथसाथै it's really bad. र अर्को यसलाई कसरी अब what is the solution भन्दाखेरि चाहिँ if the kid is having a balanced diet, जुन एउटा रेगुलर सब्जीहरूदेखि लिएर vegetables and fruits and lot of good थिङ्सहरू if they are having it, then obviously then it's better. So एकदम ब्यालेन्स्ड डायट खाँदै हुनुहुन्छ भने चाहिँ maybe one or two drinks a week is absolutely fine, but more than that you should be a little careful now.
Exactly. र सोडाहरूकै कुरा गर्नु पर्दाखेरि सागरिका, अहिले त यति धेरै सोडाजहरू अभाइलेबल छन् मार्केटमा, अनि बच्चाहरूलाई पनि त्यही किसिमले चाहिँ अट्र्याक्ट बनाइरहेको हुन्छ कि, अनि हुन्छ नि बबल्स हुन्छ, अलिकति अर्कै किसिमको फ्लेभर, अलिकति exciting खालको हुन्छ, फ्रिजी हुन्छ।
It's all frizzy.
अनि फेरि अडल्टहरूले युज गर्दाखेरि घरमै अब मम्मी बुवाले खानुहुन्छ भने बच्चाहरूलाई पनि त्यो युज गर्ने क्युरियोसिटी पनि हुन्छ। सो आफूले पनि अलिकति नियन्त्रण गर्ने, भर्सक नलिएर आउने घरमा, त्यो भएपछि बच्चालाई पनि कुनै हदसम्म हामीले पनि कन्ट्रोल गर्न सक्छौँ। र अर्को एकदम महत्त्वपूर्ण कुरा हामीले के पनि बुझ्नुपर्छ भने युजली यस्ता सोडाजहरू वा कोल्ड ड्रिङ्क्सहरू, यस्ता पेय पदार्थहरू प्लास्टिकको बोतलमा चाहिँ ओसार पसार गरिन्छ, ठुल्ठुला गाडीमा, मालवाहक गाडीहरूमा चाहिँ लिएर गइन्छ होइन। तर अनि एउटा स्टडीले पनि के देखाएको छ भने बढी अब घाममा प्लास्टिक जब एक्सपोज हुन्छ त्यसले चाहिँ विकार तत्त्वहरू त्यो प्लास्टिकको बोतलभित्र नै निकाल्ने गर्दछ, जसलाई चाहिँ पछि हामीले पिसक्दाखेरि त्यसले चाहिँ क्यान्सर कजिङ एलिमेन्ट पनि त्यसमा हुन्छ, जसले गर्दा चाहिँ क्यान्सर पनि लङ रनमा हामीलाई हुन सक्ने सम्भावना हुन्छ।
Oh.
हुन त धेरै पहिला मैले एउटा कुरा पनि फरवर्डेड भएर आएको थियो कि मेरो इमेलमा, जहाँ चाहिँ के भनिएको थियो भने गाडीमा धेरै दिनसम्म राखिएको पानी छ भने त्यो चाहिँ नपिउँ रे, किनभने त्यो पानीसँग जुन त्यो प्लास्टिक त्यो मिक्स भएको हुन्छ, त्यो केमिकल चाहिँ रियाक्ट गर्छ अरे सनरेजमा या सनरेजमा, and which is very harmful to your body, अनि भर्सक त्यो चाहिँ नखाउँ भनिन्छ।
Yes. Especially, yes, sun rays.
एन्ड I think त्यो चाहिँ सेम कुरा हुन्छ होइन पेय पदार्थमा। सो त्यो कुराहरू चाहिँ हामीले विचार पुऱ्याउनु पऱ्यो। So the most important thing is tell your kids, कम्युनिकेटै गर्नु पऱ्यो। बेसिकली किन नखाने भने आफ्नो जस्टिफिकेसन चाहिँ हुनु पऱ्यो, किन भन्दाखेरि यसले चाहिँ तिम्रो शरीरमा नकारात्मक असर पार्छ।
सो कमभन्दा कम क्यालोरी भएको ड्रिङ्क जुन चाहिँ हेल्दी हुन्छ, न्युट्रिसियस हुन्छन्, जसले चाहिँ मिनरल्स, भिटामिन्स, प्रोटिन्स त्यस्तो किसिमको सप्लिमेन्ट्स यहाँलाई दिन्छ, त्यस्तो ड्रिङ्कमा चाहिँ हामी स्विच किन नहुने, किन कोल्ड ड्रिङ्क वा गुलिया पेय पदार्थमा मात्र हामी जाने त?
Yes. Yes, definitely. र स्पेसली यो किड्सको कुरामा किड्सहरूलाई कन्भिन्स गर्नु पनि कहिलेकाहीँ it can be a little difficult. र त्यसको सोल्युसन भनेको नै it's always about rewarding them, positive reinforcement use गरेर give them rewards.
Yes.
For example, अब कतिपय चाहिँ के हुन्छ भने if we start explaining everything to kids, then they might not understand, because kids, सानो सानो बच्चाहरूले they are not worried about बोन्समा problem हुन्छ कि पछि अस्टियोपोरोसिस हुन्छ। So what you can do is जुन हाम्रो नर्मल हेल्दी ड्रिङ्कलाई, for example, if you want them to have milk, मिल्कलाई नै I think different वेजमा पनि हामीले खुवाउन सक्छौँ। फर इक्जाम्पल, सिरियल्सहरूसँग, ओट्सहरूसँग राखेर just add a little bit of dry fruits or some raspberries, make it colorful, make it look nice, add some chocolate powder. I think that is one way to make them eat so that अलिकति इन्ट्रेस्टिङ हो फुड पनि र at the same time give them some rewards or give them something nice. So that is one solution, I think, which is very practical and effective.
Yeah, exactly. So मैले चाहिँ नर्मली मेरो एउटा पर्सनल टिप चाहिँ म के दिन चाहन्छु भने नर्मली यस्तो ड्रिङ्क्सहरू दिँदाखेरि डाइल्युट गरेर दिनुहोस् के।
Yeah.
घरमा अब क्रानबेरी जुस ल्याउँदै हुनुहुन्छ, इभन एट टाइम्स सोडा पनि it's okay to give होइन, कहिलेकाहीँ दिँदा फरक पर्दैन। तर जब दिनुहुन्छ त्यसमा थोरै तातो पानी राखेर जस चिनीको मात्रा चाहिँ डाइल्युट होस्, कम होस्, उनीहरूलाई त्यो स्वाद पनि आओस्, मिठो पनि होस्, हाइड्रेटेड पनि हुन्, पानी पनि पिउन् के।
Yeah.
सो त्यो एउटा ट्रिक चाहिँ तपाईँले अपनाउन सक्नुहुन्छ त त्यो रियल टेस्ट चाहिँ उनीहरूलाई त्यो चाँडै चाहिँ इन्ट्रोड्युस नगरे हालौँ, त्यो भएपछि उनीहरू त्यसमै बानी पर्छन् र त्यो नै मिठो हुन सक्छ सायद।
So basically, अलिकति कम क्वान्टिटीमा पनि, they're okay with it.
अलिकति Half half 50-50% हुन्छ नि, त्यो पनि मिठै हुन्छ, राम्रो पनि हुन्छ, it's good for health also.
Yeah, I think that's a very practical and a very effective tip as well for all the moms and for everyone. And with that, it's time that we take our first break.
Yes.
Break पछि अझै पनि कति धेरै कुराकानीहरू गर्नु बाँकी नै छ, so stay tuned. Welcome back. You're watching Ke Aaja Gharmai with Larissa and Sagarika. र आज पनि हामी थुप्रै जानकारीहरू दिइरहेको छौँ on various very informative and useful topics. And now it's time that we talk a little about food as well. So most of the time हामी food को कुरा गर्दाखेरि पनि एकदमै nutritious, super foodsहरूको कुराकानी गर्छौँ र आज पनि I think it's time that we talk about something interesting.
Yes. Interesting, like blueberries.
Something like blueberries, definitely.
Yes.
Blueberries are very tasty as well. It's very colorful. I love the color pani, in fact.
Uh-huh.
And it's very nutrition in so many different ways. The blueberry, it's kind of sweet, it's very nutritious, and it's getting very, very popular also these days, especially blueberries पनि हामीले कति धेरै डिफ्रेन्ट वेजमा खान सक्छौँ, in so many different ways. र अर्को कुरा भनेको चाहिँ blueberries are full of antioxidants, they have anti aging property.
Mm-hmm.
So जुन यो ग्रे हेयर अर यो रिङ्कल्सहरूलाई पनि यसले डिले गर्छ. So it's really good for anti aging. It has very low fat content, so it's very good for cholesterol as well.
Yeah.
र साथसाथै यसमा डायट्री फाइबर्सहरू पनि हुन्छ. It's good for memory power, जुन हाम्रो भिजनको सार्पनेसको लागि पनि it is very useful.
Okay.
र एट the same time जुन ब्लड सुगर लेभललाई पनि यसले डिक्रिज गर्छ. Basically it's sweet, but then it's got the good sweet, okay, not the bad ones as well.
Okay. Uh-huh.
So yes, there are so many other things as well blueberry ko barema. We'll also share a very interesting recipe pani. But before that, let's have a look at some delicious blueberries and delicious things that we can make out of blueberries.
Mm-hmm.
Right, Sagarika, blueberries यति धेरै डिलिसियस रेसिपिज हुन्छ, ब्लुबेरी चिज केकदेखि लिएर मफिन्सदेखि लिएर स्मुदिजदेखि लिएर यति धेरै किसिमका भेराइटिज हामीले चाहिँ ब्लुबेरीबाट बनाउन सक्छौँ। And like you said, it's very healthy also. एकदमै मिठो पनि हुनुको साथसाथै धेरै न्युट्रिसियस कुराहरू पनि यसमा चाहिँ हुन्छन्। र आज चाहिँ म सेयर गर्न जाँदैछु ब्लुबेरी चिज केक कसरी, Muffin in fact कसरी ब्लुबेरी चिज मफिन चाहिँ कसरी बनाउन सकिन्छ घरमै भनेर।
Oh wow.
सो यसको लागि चाहिँ हामीलाई चाहिने सामग्रीहरू भनेको चाहिँ 3 कप मैदाको पिठो हामीलाई चाहियो फर्स्टमा। त्यसपछि चाहिँ 4 चम्चा हामीलाई चाहियो बेकिङ पाउडर। त्यसै गरी चाहिन्छ हामीलाई नुन, जुन चाहिँ 1/4 नुन चाहियो होइन, सानो चम्चाको 1/4 नुन जति चाहिन्छ।
Okay.
त्यसपछि क्रिम चिज, जुन चाहिँ सुपर मार्केटहरूमा मार्केटमा इजिली अभाइलेबल हुन्छ, क्रिम चिज दिनुहोस् न भनेर गएर माग्नुभयो भने त्यो पनि मजासँगले पाइन्छ, because यसमा पनि कन्फ्युजन हुन्छ कि चिज र क्रिम चिजको डिफ्रेन्स नै हामीलाई थाहा भएर आउँदैन।
Yeah. Yeah.
त्यसपछि ब्राउन सुगर चाहियो, त्यो चाहिँ 1 कप ब्राउन सुगर भयो भने हामीलाई पुग्छ। र अर्को चाहिँ दुईवटा भनिला बिन्स, भनिला बिन्स पनि अभाइलेबल हुन्छ मार्केटमा, तपाईँले इजिली लिएर आउन सक्नुहुन्छ। र दुईवटा अन्डा, त्यसै गरी एउटा ठुलो कपको चाहिँ तपाईँलाई दुध चाहिन्छ। अनि त्यसपछि चाहिन्छ बटर, जुन चाहिँ हाफ कप बटर भयो भने हामीलाई पुग्छ भने अर्को चाहिँ 2.5 कप जति फ्रेस ब्लुबेरिज। सो हामी चाहिँ यसमा फ्रेस ब्लुबेरिज पनि एड गर्छौँ। सो यो यसको लागि चाहिँ अब के गर्नु पर्यो भने फर्स्टमा तपाईँले आफ्नो ओभनलाई प्रिहिट गर्नुपर्ने हुन्छ 400 डिग्री फ्यारेनहाइट्सदेखि ओर 200 डिग्री सेन्टिग्रेडमा चाहिँ हिट गरिसक्नु भएपछि फर्स्ट प्रोसेसमा चाहिँ एउटा बोल लिनुहोस् र त्यो बोलमा चाहिँ तपाईँले कचौरामा मिक्स गर्न सक्नुहुन्छ मैदा, त्यसै गरी आफूले तयार पार्नुभएको मैदा, बेकिङ सोडा र नुनलाई मिक्स गर्नुहोस्। एकदमै राम्रोसँगले मिक्स गर्नुहोस्, एकदम स्मुथ नहुन्जेलसम्मलाई। र जुन त्यो मिक्सचर छ त्यसलाई चाहिँ एकछिन साइडमा राखिदिने, एकछिन नचलाउने। अनि त्यसपछिको प्रोसेसमा चाहिँ जुन अरू मिक्सचरहरू छन्, अरू तपाईँको इन्ग्रिडियन्ट्सहरू छन्, जस्तै क्रिम चिजदेखि लिएर ब्राउन सुगर, त्यसै गरी भनिला होइन, त्यो सबैलाई एकदमै स्मुथ नहुन्जेलसम्मलाई मिक्स गरिरहने गरिरहने गरिरहने, जबसम्म एकदम क्रिमी एकदमै फ्रेस देखिँदैन मिक्स रखिसके पश्चात चाहिँ तपाईँले त्यसमा अन्डा एड गरिदिनु पर्ने हुन्छ, त्यस गरी बटर, र फेरि त्यसलाई चाहिँ एकदमै मजासँगले मिक्स गरिरहने। सो त्यो ब्याटर एकदमै राम्रो हुन्छ होइन। र जुन तपाईँले पहिला मिक्स गर्नुभएको जुन त्यो मैदाहरूको त्यो मिक्सचर छ त्यसलाई चाहिँ यो ब्याटरमा त्यसपछि फेरि हालेर मिक्स गर्नुपर्छ। So it's all about mixing क्या, मिक्सिङ गेम हुनुपर्छ। सो कुनै पनि लम्प नहोस्, कुनै पनि त्यसमा चाहिँ गिर्खाहरू नरहोस्, मेक स्योर कि त्यहाँ एकदमै राम्रोसँगले smooth, यस एकदम टेक्स्चरी होस् होइन, एकदमै राम्रोसँग सबै इन्ग्रिडियन्ट्स एकअर्कामा मिक्स भएपछि अनि बल्ल जुन तपाईँले राख्नुभएको कप केक लाइनर्स छ त्यसमा चाहिँ पोर गरिदिन सक्नुहुन्छ यो यस यो केकलाई, यस यो ब्याटरलाई।
It's very smooth and nice and silky. Batter.
अनि then तपाईँको चाहिँ आफ्टर सम टाइम एकदमै राम्रो, एकदमै फ्लफी, एकदमै मिठो ब्लुबेरी चिज केक मफिन चाहिँ रेडी हुन्छ। So which is very delicious to eat, very healthy also because यसमा ब्लुबेरिज पनि हुन्छ and at the same time very good to see also because treat to your eyes.
Oh wow. Yeah, in fact, धेरै जस्तो रेस्टुरेन्ट्सहरूमा जाँदाखेरि चिज केकमा पनि blueberry cheese cakes are our favorite, blueberry muffins पनि, तर त्यसलाई यस्तो इजिली घरमै पनि खान सकिने रहेछ।
Yeah.
र इनफ्याक्ट ब्लुबेरिजलाई चाहिँ हामीले नर्मली यत्तिकै पनि फ्रिजमा राखेर 4 मिनट्समा it gets frozen. So फ्रिजमा राखेर फ्रोजन पनि खान सक्छौँ, फ्रेस पनि खान सक्छौँ। We can have it juiced र सो जुसको रूपमा पनि खान सक्छौँ। जेलिज र ज्याम पनि एकदमै पपुलर छ। सो जस्ट ब्रेडमा अर रोटीमा अर केहीमा पनि राखेर हामीले ब्लुबेरी ज्यामसँग पनि खान सक्छौँ। र अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ ब्लुबेरिजको जुन त्यो ब्लू कलर, I mean त्यो कलर हुन्छ नि, एकदम डार्क ब्लुइस, अलिकति पर्पलिस, त्यो नाइस कलर चाहिँ it actually comes from high level of antioxidant called anthocyanins भन्ने चाहिँ यो एन्टिअक्सिडेन्टबाट यो कलर एकदम रिच कलर पनि आइरहेको हुन्छ र it's also really good for your immune system.
Yeah.
र साथसाथै एउटा इन्ट्रेस्टिङ कुरा अघि मैले भिजन सार्पनेसको पनि भनेको थिएँ, होइन? सो what happens is जुन हामीले अलिकति डार्कनेस अर अँध्यारोमा देख्ने भिजन अब it gets a little bad, right?
Yeah.
तर ब्लुबेरिजले चाहिँ त्यो भिजनलाई पनि एडजस्ट गर्न सक्ने क्षमतालाई चाहिँ बढाउँछ। So it's nice that you can see अलिकति बेटर भिजन पनि इन्हान्स हुन्छ।
Uh-huh. Nice.
र साथसाथै डायबिटिज, टाइप 2 डायबिटिजको पनि 23% चान्सेस चाहिँ यसले लो गर्छ। So it's really healthy in terms of a lot of things.
Uh-huh.
र अर्को चाहिँ जुन हामीले सुरुमा पनि जुन यो कार्डियोभ्यास्कुलर डिजिजको, हार्ट डिजिजको कुरा गरेको थियौँ, त्यसमा पनि हाम्रो आर्टरिज, जुन हार्ट डिजिजमा युजली आर्टरिज ब्लक भइरहेको हुन्छ, होइन? सो त्यसलाई चाहिँ यसले डाइलेट पनि गर्छ so that your blood pressure also gets normalized र at the same time it's good for your heart.
So many facts on blueberries there. एकदमै धेरै न्युट्रिसनले भरिपूर्ण, खाँदा पनि डिलिसियस, हेर्दा पनि राम्रो, फेरि सानो सानो हुन्छ होइन हेर्दाखेरि पनि। सो यति धेरै कुराहरू, यति धेरै, यस, यति धेरै गुणहरू हुँदो रहेछ भनेर थाहा पनि थिएन र पक्कै पनि थाहा पाउनु भयो होला भन्ने चाहिँ हामी अपेक्षा गर्दछौँ।
Very cute and nice and
So with this we are taking a short commercial break. हामी फेरि आउनेछौँ अरू पनि जानकारीहरू लिएर। Okay, welcome back once again. के आज घरमा हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा म लरिसा अनि सागरिकाको साथमा बिल्कुलै लाइभ र हामीहरू विभिन्न कुराकानी पनि गर्दैछौँ, नयाँ रोचक जानकारीहरू यहाँलाई दिने हाम्रो जमर्को पनि छ सदा चाहिँ। र हाम्रो कार्यक्रमको अर्को एउटा प्रमुख अङ्ग भनेको हामी चाहिँ घरभित्रका विभिन्न पक्षहरूलाई चाहिँ समेट्ने प्रयास गर्छौँ। घरलाई अझ सुन्दर कसरी बनाउने भन्ने चाहिँ हाम्रो त्यो प्रयास छ, यहाँहरूलाई चाहिँ जानकारी त्यसमा पनि दिन्छौँ। भने अहिले चाहिँ कस्तो ट्रेन्ड छ कि इन्टेरियर्समा चाहिँ कस्तो किसिमको ट्रेन्डहरू आइरहेका छन्, कस्तो किसिमको डेकोरलाई चाहिँ रुचाइरहेको हुन्छ, प्याटर्न चाहिँ कस्तो हुनुपर्ने रहेछ भन्ने विषयमा चाहिँ छलफल गरौँ होला होइन सागरिका?
Yes, definitely. किनभने हामी युजली आफ्नो फेसनको बारेमा, आफ्नो स्टाइलिङको बारेमा we are very concerned, but घरमा पनि घरको ट्रेन्ड्सहरू, इन्टिरियर ओर सोफाजदेखि लिएर कलर्सदेखि लिएर everything has this own trend that also keeps on changing. र यसमा पनि it's not possible that we change everything because घरमा त्यसो possible, but सानो सानो चेन्जेसहरू लिएर आयो भने पनि we can stay up with the trend and we can also be trendy. So यसको बारेमा आज हामी कुराकानी गर्छौँ र today we gonna focus on decors र डेकोर्समा पनि अहिले एकदमै इन ट्रेन्ड भएको चाहिँ जियोमेट्रिक डेकोर्स.
यसो जियोमेट्रिक डेकोर भन्ने बित्तिकै के होला है? जियोमेट्रिक सेप्सहरू भएका विभिन्न अब जुन ठुलो बोल्सहरूमा जस्तै सर्कल्सहरू देख्न सक्छ हामीले, रेक्ट्याङ्गल्सहरू, जुन जियोमेट्रिक सेप्सहरू छ नि त्यस्तो चाहिँ हामीले वाल्सहरूमादेखि लिएर पेपर वाल्सदेखि लिएर इभन कुसन्समा, इभन सोफाजमा आजकल त्यो सेप्सहरू चाहिँ एकदम ट्रेन्डिङ छ।
Yeah.
Specially हामीले चाहिँ त्यो पर्दाहरूमा हुन्छ नि, कुसन्सहरूमा पनि देख्न सक्छौँ।
And you know one interesting thing is जुन त्यो मिरर्सहरूमा पनि अहिले आउँछ नि, like the circle one and then there's like त्यो कट्सहरू भएको mirror.
yeah,
I think that's also very stylish.
yes, एकदम प्रिटी पनि देखिन्छ त्यसको एजेसहरूमा होइन, फ्रेम चाहिँ in fact yes they very in trend.
Yeah.
अनि अर्को चाहिँ छ डेकोरेटिभ फ्रिन्ज। सो फ्रिन्ज भन्ने बित्तिकै त्यो झुम्काहरू भएका हुन्छ नि सागरिका, त्यो सानसानो या पर्दाहरूदेखि लिएर अहिले इभन कुसनमा सानसानो मिरर्सहरू, त्यो फुर्का भन्छ कि त्यसलाई, झुम्का और फुर्का होइन।
Okay. पर्दामा? ए okay.
सो त्यसले चाहिँ अर्को किसिमको एउटा टच चाहिँ दिन्छ तपाईँको आम्बियन्समा। र एट the same time यो चाहिँ नर्मली हामीले देख्ने भनेको कुसनमा और इभन पिलोजमा एन्ड समटाइम्स हाम्रो पर्दाहरूमा के कुसन कभर्सदेखि लिएर पर्दामा चाहिँ एकदम ब्युटिफुल देखिन्छ, एकदमै राम्रो देखिन्छ।
पर्दामा, yes.
सो यस, एकदम डेकोरेटिभ फ्रिन्ज पनि अहिले इन छ।
Yeah, so and with that, अर्को एकदमै one trend that keeps on changing घरमा भनेको चाहिँ कलर स्किम. र कलर स्किम is something जुन चाहिँ again it's very personal as well, कस्तो किसिमको आफूलाई मनपर्छ भन्ने छँदैछ, तर घरलाई if you want to make it a little different or if you want to change something, first कुरा भनेको नि हामी कलर्समा जान्छौँ because we don't go on changing all the furnitures, but colors चाहिँ it is nice र इफेक्टिभ पनि हुन्छ, अलिकति budget wise it's budget friendly as well र त्यो चेन्ज गर्न पनि त्यति धेरै समय पनि लाग्दैन होइन, and you can always change it like maybe yearly basis or whenever you want.
Yes. Yeah.
र त्यसमा पनि अहिले जुन यो कलर्सहरू are also in the geometric shape कुरा गर्दाखेरि चाहिँ wallpapers, I think wallpapers are a good option as well. र वालपेपर्सलाई चाहिँ हामीले I think 6 to 8 months पनि हामीलाई मन लाग्छ भने चेन्ज गर्न मिल्यो, just one wall or the entire room or whatever you want. र त्यसमा पनि अगेन जुन कलर थिमको कुरा गर्ने हो भने चाहिँ अलिकति warm colors or minimalistic colors are always in, those are the safe colors. र त्यसलाई पनि you know what I prefer is चाहिँ युजली वाल्सहरूमा पनि बेस चाहिँ अलिकति लाइट कलर, वार्म कलर लगाइदिने अनि एउटा वाल मात्रामा चाहिँ you can always play with it, you can always make it colorful and bright, or you can always use wallpapers with geometric shapes, with different floral prints पनि हुनसक्छ। अर अहिले चाहिँ एकदम बोल्ड जियोमेट्रिक प्रिन्ट्स पनि चलेको छ। र I actually scene एउटा घरमा मैले रिसेन्टली जाँदा चाहिँ what I saw, so basically त्यो घर was like, I mean the entire room was very minimalistic, तर एउटा वाल चाहिँ it was black and white geometric print के, so it was very stylish and very मुभिजहरूमा देख्ने टाइपको के, because usually घरमा राख्दैन नि त।
Yeah. Striped खालको त्यो monochromatic scheme भएको।
Yeah, I think it was, yeah, something like that, so it's nice.
Yes, so very interesting हुनु जसरी पनि हामीले डेकोर त गर्न सक्छौँ नै होइन। तर त्यो बाहेक अहिले चाहिँ अब जाडो महिनामा पनि बढी रुचाइने र साथसाथै 2018मा हामीले धेरै देखिएको भनेको भेलभेट टच भएको, So velvet decor पनि हामीले देख्न सक्यौँ and I think it's also very much in.
Yeah.
Because velvet यसैमा पनि एकदम वार्म हुन्छ, एकदमै तातो हुन्छ, आफैमा पनि सफ्ट हुन्छ। त्यो अर्कै ड्यास हुन्छ नि, त्यो एलिगेन्टको ड्यास, यस, त्यो चाहिँ त्यसले पनि प्रोभाइड गर्छ, जुनलाई चाहिँ हामीले हाम्रो चेयर्समा, कुसनमा, इभन सोफाजमा र समटाइम्स इभन बेडसिटको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ भेलभेट।
Sophisticated, yeah. Yeah.
सो कुराहरू त अरू पनि बाँकी नै छन्। अहिले चाहिँ हेरौँ कसरी हामीले चाहिँ विभिन्न कुराहरूलाई चाहिँ समावेश गर्न सक्छौँ एज अ होम डेकोर भनेर। Let's have a look.
Wow, such lovely decors. In fact, I loved the color combination and I really think color combination perfect भयो भने चाहिँ यहाँको रुममा already 50% of it is done जस्तो लाग्छ मलाई, right?
Yes, त्यो लास्टमा तिमीले देख्यौ नि त्यो येल्लो कलरको Cushion कस्तो राम्रो खालको त्यसले फिल दिन्छ कि अब भेरी भाइब्रेन्ट, अनि बाँकी सबै न्युड, अलि मिनिमलिस्ट, तर त्यो येल्लोले नै अलिकति स्पार्क अप गरिहाल्छ कि and यस अलिकति त्यसलाई चाहिँ एम्बार्क गर्छ।
Yeah. Vibrant. A pop of color.
सो विभिन्न किसिमका डिजाइन्सहरू चाहिँ हामीले भर्खरै देख्यौँ र साथसाथै कुरा पनि गऱ्यौँ कस्ता किसिमका डेकोर्सहरू चाहिँ अलिक पपुलर छन् र यदि घरभित्र तपाईँले यस्तै कुनै किसिमका नौला कुराहरू राख्न चाहँदै हुनुहुन्छ भने मेबी यो चाहिँ गाइडलाइन हुनसक्छ यहाँहरूको लागि, के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले छोटो मिठो चाहिँ यहाँलाई जानकारी दिने हाम्रो चाहिँ प्रयास थियो।
Yes, definitely. र you know what, अर्को कुरा एकदम इम्पोर्टेन्ट भनेको चाहिँ घरको इन्टेरियर सेट गर्दाखेरि we should have a mindset पहिला कि what is the theme भनेर। Do you want it to be playful and vibrant?
Yeah.
Then maybe त्यस्तो थिम छ भने go for pinks and yellows and blues. If you want it to be a little जुन त्यो रोयल अफेयर भनेर आएको थियो नि, if you want something very royal and classy and sophisticated, go for minimal color and go for wooden furniture, जुन एकदम डार्क कलरको furnitures with chandeliers and yeah.
Yeah, and even rusty हुन्छ नि, अलिकति रस्टी Feel हुने खालको or some hint of metallic कलर्सहरू पनि हामीले युज गर्न सक्छौँ फर अलिकति रोयल टच दिनको लागि।
Yeah.
मेबी कर्टन्सहरूमा हामीले एड गर्न सक्छौँ कि या यस, त्यस्तो त्यस्तो चाहिँ अब हामीले सोच्न सक्छौँ।
Those silk heavy ones.
त्यो बाहेक चाहिँ अलिकति एलिगेन्ट डाइनिङ टेबलदेखि लिएर हाम्रो हुन्छ नि लिभिङ रुमदेखि लिएर बेडको हेड बोर्ड चाहिँ कस्तो हुनुपर्छ, कसैलाई चाहिँ त्यो हुन्छ नि हल्का त्यो प्वाल भएको स्पन्जेस खालको पनि मनपर्छ, कसैलाई चाहिँ ब्ल्याङ्क फ्ल्याट पनि मनपर्छ।
Oh, yeah.
सो त्यो प्रायोरिटिज चाहिँ आफ्नो चुज गर्ने अनि कस्तो किसिममा जाने भन्ने चाहिँ आफूले नै रोज्ने हो।
Yes, definitely. And again, अब जुन डिफ्रेन्ट सो पिसहरू पनि युज गर्न सक्छौँ हामीले। We talked about wallpapers र सिमिलरली पेन्टिङ्सहरू राखेर पनि इन्हान्स गर्न सक्छौँ सो पिसहरूदेखि लिएर। It's very important that we know the theme. We should know कि जस्तै अब लाइटिङको हिसाबले पनि what is the theme. For example, कतिपय चाहिँ वार्म टोन येलोइस किसिमको लाइट्सहरू वार्म टोन मन पर्न सक्छ र कतिजनालाई चाहिँ they like the white kind of light.
Yeah.
I don't know what it's called, but the whitish tone.
Yes. त्यो fluorescent अलिकति, yeah, somewhat like that.
Yeah, maybe that, like the whitish light, होइन? सो त्यस्तोमा पनि अब it depends. र अगेन अब घरमा पनि वाल कलर र curtains and matching it up and stuff, I think it's important.
र साथसाथै अफकोर्स सबैजनालाई एकदम राम्रो एटमोस्फियर त बस्न मन नै लाग्छ। So with that, let's take a short commercial break. We'll be right back.
Welcome back. You're watching Ke Aaja Gharmai with Sagarika and Larissa, and now it's time for my favorite segment of the show because we are talking about fashion. As a fashion map, there's something so interesting because usually Friday night when it's all about going out, it's all about partying, it's all about, yeah, it's all about events and about having fun.
Yeah. All about events, all about hostings.
Now you're having fun मा पनि it's really important that we dress up the part.
Yeah.
I mean, it's really important that we look good. So आज चाहिँ हामी यो winter weather मा अलिकति चिसो चिसो मौसममा पनि कसरी स्टाइलिस र ग्ल्यामरस वेमा हामी ड्रेस्ड अप हुन सक्छौँ भन्ने बारेमा we'll be talking about it.
यस, अनि यो हुन्छ एकदमै हुन्छ नि स्टाइलिस बनेर कसरी हिँड्ने भन्ने विषयमा चाहिँ सागरिकाले एकदमै धेरै हामीलाई चाहिँ ज्ञान बाँड्नेछ, साथसाथै म पनि दिनेछु किनकि टिप्स।
No. Okay.
For instance मेरो लागि चाहिँ like I think for everybody यो विन्टर भनेको एकदम फेसनेबल वेदर हो कि सिजन हो र तपाईँले सक्नुभयो जान्नुभयो भने एकदमै फेसनेबल हुन सकिन्छ। खालि आफूलाई आफूलाई चाहिँ त्यो लेयर्स एन्ड लेयर्स अफ क्लोथ्समा हाइड मात्र गर्ने होइन कि त्यो हाइड गरी बापत पनि कसरी तपाईँले आफूलाई आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। फर इन्स्टेन्स अब विन्टरमा भनेको कोटहरू लगाइन्छ, ज्याकेटहरू लगाइन्छ। सो I think त्यो नै आफैमा एकदमै फ्यान्सी, एकदमै क्लासी, एकदमै एलिगेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
Yes, definitely.
Sagarika, what say?
र winter भनेपछि it's always important that you invest in one good coat. I think एउटा good coat लगायो, especially black one.
Yeah, good one.
I love investing in black coats किनभने त्यो लगाएपछि you can change your inner, जुन भित्र लगाउने अरू आउटफिट्सहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ।
Yeah, or even browns, browns पनि राम्रो हुन्छ।
But yeah, browns and black and greys, I think those neutral colorsमा चाहिँ try and buy it so that पछि लङ टर्मसम्म पनि काम लागोस्।
Yeah.
र यस्तो न्युट्रल कलर किन्यो भने चाहिँ it doesn't get noticed के। So inside you can just wear a red one, pink one, purple one, your entire outfit will change, but then it's gonna be warm as well र एकदमै राम्रो र क्लासी पनि देख्छ।
Yeah.
र यो लङ कोट्सहरू लगाउँदाखेरि चाहिँ what you can do is you can wear with shorts or skirts. स्कर्ट्ससँग लगाउने चाहिँ मलाई पार्टिजको लागि चाहिँ I think it's a perfect idea. माथि you can wear a high neck or whatever you want, तर तल स्कर्ट लगाएर stockings and long boots or just the long boots, it's gonna look very, very stylish.
Yes, अनि फेरि बुट्स भन्ने बित्तिकै बुट्सले चाहिँ त्यो सो नै स्टिल गरिदियोस् कि तपाईँको त्यस्तो होस् बुट्स भनेको होइन।
Yeah.
सो बुट्समा पनि इन्भेस्टमेन्ट राम्रो हुनुपर्छ। अहिले भेराइटिज अफ बुट्स अभाइलेबल छ मार्केटमा, like long ones, short ones, leather ones, non leather ones, even shower बुट्सहरू पनि अभाइलेबल छ।
Yeah.
So event wise, occasion wise तपाईँले बुट्सहरूको छनौट गर्न सक्नुहुन्छ। Sometimes pointed boots are so in fashion, specially त्यसमा हिल्स भएका पनि सर्ट वान्समा पनि फेसनमा छन् र मेटालिक बुट्स पनि अहिले चाहिँ 2017मा पनि देख्यो र 18मा पनि छन्।
Oh yeah, okay.
I think 19मा पनि रुल गर्छ कि त्यो Metallic बुट्सहरूले।
Yes.
So yes, boots should steal your show.
र अहिले you know what's the latest trend बुटमा? जुन एक किसिमको युजली अलिकति वाइटिस र ग्रेस टोनमा, समथिङ लाइक आ सोफा यस्तो कलरमा हुन्छ होइन, र त्यसमा पनि एनिमल प्रिन्ट कि not exactly leopard or tiger print, but then something animal print जुन अलिकति जियोमेट्रिक पनि हुन्छ, त्यस्तो boots are really, really in and you should invest on it as well if you can carry it.
Oh, oh, Even colourful boots अहिले पिङ्क्सहरू अनि इभन पर्पल बुट्सहरू पनि इन भइरहेको छ।
Yeah, colorful purples and yeah.
सो if you somebody जसले चाहिँ अलिकति बढी एक्सपेरिमेन्ट गर्न चाहन्छ बुट्स वाइज, कलरफुल हुन चाहन्छ भने go for it.
Yes, definitely. र हामीले in fact 2017, like you said, 2017 र 18मा दुवैमा हामीले रेड बुट्स पनि देखेको छौँ।
Yeah.
र since Christmas is near, you can just invest in a red boot and shine, Christmasमा पनि।
Yeah. Or just get a pair of red socks for yourself.
Yeah, maybe that's a good option as well. र अर्को एउटा भनेको चाहिँ बेल्ट। बेल्टलाई चाहिँ यहाँले कसरी युज गर्न सक्नुहुन्छ भने जुन चाहिँ यो अहिले चाहिँ युजली हामी विन्टरमा डार्क कलर्स पनि प्रिफर गर्छौँ, तर you can just add up a belt so that pop of color पनि होस् Or metallic बेल्ट्सहरू।
Yeah.
I think for parties मेरो favorite is always wearing a metallic belt or having a nice buckle भएको बेल्ट चाहिँ I think it's important.
तर एउटा कुरा मसँग नभएको भने चाहिँ फर आइटम हो कि I don't have anything furry.
Okay.
Sagarika does, उसको ज्याकेट पनि छ अनि इभन सल पनि छ क्यार।
Yeah.
I know everything that you have. So yes, furry item sometimes अलिकति एलिगेन्ट देख्नको लागि त्यस्तै किसिमको इभेन्ट वा पार्टिज वा नाइट इभेन्ट्सहरू ओकेजन वाइज जाँदै हुनुहुन्छ भने furs are always good, especially for winter, because विन्टरमा त लगाइन्छ होइन। अनि त्यो बाहेक चाहिँ scarves, I'm somebody who has a lot of scarves, अनि म चाहिँ स्कार्फ्स चाहिँ अब एभ्री डे पनि लगाइरहन्छु, एभ्री डे चेन्ज पनि गर्छु र चिप पनि हुन्छ, I mean affordable हुन्छ।
Yeah. In fact, with so many colors, you have a large variety, with different colors and textures and.
Yes, I do. धेरैवटा भेराइटिजमा छ, त्यो भेरियस कलर्समा छ। सो लुगा सँगसँगै त्यो एउटा न्युड आफूले त्यो हुन्छ नि, कुनै लुगामा चाहिँ खासै कलर्स छैन भने स्कार्भ्सले चाहिँ त्यो कलर दिन्छ क्या तपाईँको लुगामा।
Yes, that's definitely it. र अर्को चाहिँ जुन यो midi dresses with coats, I think that's also a good option, मैले अघि पनि भनेको जस्तै। And yes, you can always wear a short dress or a long dress, but एउटा बाहिरबाट कोट लगाउनै पर्छ भन्ने पनि छैन। कहिलेकाहीँ चाहिँ सोल्डरमा ह्याङ मात्र गरेर पनि you can actually look very warm and cozy. Oversized coats are also very much in. यसो ह्याङ मात्र गरे पनि हुन्छ, you don't have to like wear it properly, and yeah, that's gonna give you a really nice look. र यो जुन यो midi dress could be a woolen dress, could be a normal, जुन नर्मल ड्रेसहरूमा पनि कोट यदि वार्म छ भने चाहिँ it's not gonna be much of a problem, but woolen midi dresses are also very much in. You can wear it with a belt and with boots.
Yes, and at the same time धेरैजनाको के धारणा छ भने, जस्तै मेरो पनि धारणा थियो केही समय अगाडिसम्म कि कोट्स लगाउन सकिन्छ, स्वेटर्सहरू लगाउन सकिन्छ पार्टिजमा भनेर, तर इनफ्याक्ट ज्याकेट्स पनि हामीले लगाउन सक्छौँ।
Yeah.
ज्याकेट्स पनि अलिकति मेटालिक कलरको, समटाइम्स मेबी अलिकति गोल्डन टच भएको or golden or even shimmery or sometimes even silvery किसिमको ज्याकेट्स हामीले लगाउन सक्छौँ। एन्ड जस्ट रिसेन्टली मेरो वान अफ my friends, उसले चाहिँ एकदमै त्यो ब्लिङ ब्लिङ खालको ज्याकेट लिएको थियो, which is so beautiful and I wish I had seen that earlier क्या, मैले स्टिल गर्न सक्थेँ भनेर।
Oh, wow.
Anyway, so let's have a look into the package, into the video that we have, अनि ज्याकेट्सलाई पनि कसरी हामीले चाहिँ एम्ब्रेस गर्न सक्छौँ भनेर देखाइएको छ। So let's have a look.
So yes, that is how you can style up your winter wear as well. Like, our model was wearing Jun summer dress मा नै बाहिरबाट jacket लगाएर पनि you can actually utilize your summer dresses.
Metallic jackets थियो, अलिकति Puffy खालको होइन, त्यो पनि क्यारी गर्न सकिन्छ नि त।
Yeah, metallic jacket.
किन त्यो पफी ज्याकेट चाहिँ युजली नाइट पार्टिज इभेन्ट्समा कसरी लाउने भन्ने हाम्रो त्यो जिज्ञासा हुनसक्छ नि, तर यसरी त लगाउन सकिँदो रहेछ। भित्र एकदम gorgeous dress, even accessories and puffy jackets, padded
Yes, definitely. र त्यस्तो किसिमको ज्याकेट चाहिँ it's so much in markets कि जता पनि त्यस्तै छ।
छ।
But then even I used to wonder कि अब त्यसलाई लेट नाइट्समा अर इभिनिङ फर्मल इभेन्ट्समा चाहिँ लगाउनु मिल्छ कि मिल्दैन भनेर I used to wonder. But now my confusion is over since she showed us how to wear it as well.
Yeah.
Now, another thing is also about जुन ड्रेसेसहरू यदि यहाँलाई अलिकति if it's outdoor parties or बाहिर छ भने चाहिँ you can actually wear it with stockings. र स्टकिङ्स पनि थिन नेटको पनि पाउँछ अर एकदम सियर फेब्रिकको पनि स्टकिङ्सहरू are available in different colors, in fact. So for me, I think मलाई चाहिँ ब्ल्याक स्टकिङ चाहिँ मनपर्छ। I don't go for the skin ones, but it's up to your wish. You can actually experiment with colors.
अनि अहिले त यति धेरै स्टकिङ्समा पनि फर भएको अभाइलेबल रहेछ होइन, Fur भएको स्टकिङ्स के इमेजिन, जसलाई चाहिँ एकदमै धेरै जाडो हुन्छ, because भनिन्छ नि केटी मान्छेहरूलाई खासै जाडो हुँदैन कि when they have to look beautiful and decked up, तर अपेरेन्टली जाडो हुन्छ होइन।
Oh, okay. Oh.
सो वुलन स्टकिङ्स पनि लगाउन सकिन्छ होइन भित्र, अनि बाहिर चाहिँ हुन्छ नि समथिङ भेरी ब्ल्याकिस माथितिर चाहिँ लगाएर हामीले अब त्यसलाई पनि मेबी इन्कर्पोरेट गर्न सक्छौँ र आफ्नो लुकमा चाहिँ। So yes, for people out there जसलाई चाहिँ एकदमै धेरै जाडो हुन्छ, जस्ट लाइक मी, उहाँहरूले चाहिँ यस्तो फरवाला स्टकिङ चाहिँ युज गर्न सक्नुहुन्छ।
Yes, definitely. And another trick to keep you warm this winter, especially parties, are wearing hats or any head accessory. It could be a beanie, it could be a hat, it could be a cap. If you wear it in a nice way, then obviously यदि यहाँको outfit complement गर्छ भने चाहिँ it can be a style statement as well. र यसमा पनि in fact these hats and caps are also found in जुन त्यो shimmery र bling bling खालको पनि पाउँछ। So if you're someone who can really carry it off, then yeah, I think that's a good option as well.
हामी चाहिँ नर्मली ह्याट्सहरू चाहिँ लगाएर आउँदैन त I think we should go for it also. र टोपीहरू हुन्छ नि, डिफ्रेन्ट किसिमका टोपीहरू, हुडहरूदेखि लिएर विभिन्न किसिमका पनि अभाइलेबल हुन्छ। So let's go for it. And with that, it's almost time for us to say goodbye also, Sagarika. एकदमै धेरै इन्फर्मेसन चाहिँ हामीले दिने प्रयास यहाँलाई गऱ्यौँ। सो हामी सधैँ भन्छौँ रेगुलरली कि यहाँको कुनै फिडब्याक छ, प्रतिक्रिया छ, सुझाव सल्लाहहरू हामीलाई दिन चाहनुहुन्छ भने we are more than happy, more than you more than welcome. So please हामीलाई धेरै धेरै सुझाव सल्लाहहरू चाहिँ पठाउँदै गर्नुहोला।
Yes, definitely. We're there on Instagram, on Facebook, on YouTube as well. So give us your love, give us your comment, give us your feedback, and we'll definitely get back to it as well. And with that, it's time that we say bye-bye. We'll see you again on Sunday. So till then, have a wonderful Friday. Enjoy, go to parties, be stylish, look good and feel good, and stay safe.
Yeah. So with that, have a great day.
Hello, everyone.
Hello everyone, and thanks for watching Ke Aaja Gharmai.
Thank you for watching Ke Aaja Gharmai.
You can also follow us on Facebook and you can subscribe our channel on YouTube, Kantipur Television HD.
We're also on Instagram, so to follow all the behind the scenes action, don't forget to follow us on Instagram.
Also, please download the app Kantipur Television HD and get all the oldie gossips about us.
Thank you.
Thank you so much.
Bye-bye.